नमस्ते, विज्ञान प्रविधि कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक साताको शनिबार साँझ यसै बेला अर्थात् 5:05 बजे प्रसारण गरिन्छ र यो कार्यक्रमलाई यहाँहरूले सोमबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुन्छ। र नास्टको वेबसाइट www.nast.org.np मा पनि यहाँहरूले यो कार्यक्रमलाई हेर्न सक्नुहुन्छ। यहाँहरूलाई थाहै छ, यो विज्ञान प्रविधि कार्यक्रम हो र यसमा हामी विज्ञान प्रविधिका विभिन्न विधाका सामग्रीहरू प्रसारण गर्ने गर्दछौँ। तब लागौँ आजको सामग्री विज्ञान प्रविधिको कुन विधा अन्तर्गतको छ त? आज हामीले विश्व पानी दिवसका सन्दर्भमा एउटा सामग्री ल्याएका छौँ। यहाँहरू सबैलाई थाहा छ पानी कति महत्त्वपूर्ण छ भनेर। त्यही महत्त्वपूर्ण पानीको अभाव पनि हामी सबैले झेलिरहेकै छौँ। यही कुरालाई पानीको महत्त्व र पानीलाई कसरी संरक्षण गर्ने भन्ने उद्देश्यले विश्व पानी दिवस प्रत्येक वर्ष मार्च 22 को दिन मनाउने गरिन्छ र यो वर्ष पनि मनाइयो। यसै सन्दर्भमा गत चैत्रको 10 गते नास्टमा एक दिने गोष्ठी र प्रदर्शनीको आयोजना गरिएको थियो। प्रस्तुत गर्दैछौँ विज्ञान प्रविधि कार्यक्रमको पहिलो सामग्रीको रूपमा उक्त गोष्ठीको एउटा रिपोर्ट।
जीवनको आधारभूत आवश्यकता हो पानी। दुईवटा हाइड्रोजन अणु र एउटा अक्सिजन अणु मिली बनेको यो यौगिक बिना मानव जीवन सम्भव छैन। हाम्रो शरीरमा कार्बोहाइड्रेट, भिटामिन, मिनरल, अक्सिजन तथा अन्य पोषक तत्त्वहरू प्रत्येक कोषमा पुर्याउन पानीकै आवश्यकता पर्छ। पानीको मात्रा सन्तुलनमा रहे मात्र हाम्रो मुटु, मृगौला, मस्तिष्क, मांसपेशी आदि सम्पूर्ण अङ्ग प्रत्यङ्ग सन्तुलनमा रहन्छन्। शरीरबाट हानिकारक पदार्थहरू अर्थात् टक्सिन्स पानीकै माध्यमबाट शरीर बाहिर निस्कन्छन्। शरीरलाई चाहिने कुल पानीको 10% मात्र कम हुने बित्तिकै मानिसका लागि प्राणघातक हुन जान्छ। त्यसैगरी 2 देखि 4% मात्र शरीरमा पानी कम हुने बित्तिकै हाम्रो मस्तिष्कले राम्ररी काम गर्न छोड्छ। यस्तो बाँच्नका लागि नभई नहुने पिउने पानीको मात्रा पृथ्वीमा 2.5% मात्र छ। त्यसमा पनि 1.984% हिउँको रूपमा छ। जमिन मुनिको पानीले 0.592% र ताल, झरना, खोला आदिले 0.014% ओगटेका छन्। बाँकी 97.4% नुनिलो पानी पर्छ, जुन सिधै पिउन योग्य हुँदैन। यसरी स्वच्छ पिउने पानीको मात्रा साह्रै कम मात्रामा रहेको पाइन्छ। सन् 2025 सम्ममा प्रत्येक 3 जनामा 2 जना मानिस पानीको अभावमा पर्न सक्ने अनुमान गरिएको छ। जल सम्पदामाथि हिजोआज बढ्दै गइरहेको मानव अतिक्रमणलाई न्यूनीकरण गर्न जनचेतनाको अभिवृद्धि गर्ने उद्देश्यका साथ युएन अर्थात् संयुक्त राष्ट्र संघको आह्वानमा प्रत्येक वर्ष मार्च 22 तारिकमा विश्व पानी दिवस मनाउने गरिन्छ। सन् 1993 देखि विभिन्न सन्देशहरू दिँदै मनाउँदै आइएको यो दिवसको यस वर्ष अर्थात् सन् 2014 को नारा वाटर एन्ड इनर्जी अर्थात् पानी र ऊर्जा भन्ने रहेको छ। पानी र ऊर्जा दुवै एकअर्काका परिपूरक हुन्। पानीको बचत गर्नु नै ऊर्जाको बचत गर्नु हो। हाम्रो देश नेपाल जलस्रोतमा धनी देश भए तापनि यहाँ 44 लाख मानिसलाई अझै पिउने पानीको सुविधा छैन। राजधानी काठमाडौँमा मात्रै दिनको 280 मिलियन लिटर भन्दा बढी खानेपानी आवश्यक भए तापनि सहज आपूर्ति भने हुन सकेको छैन। हामी कहाँ वर्षामा बाढीको समस्या छ भने हिउँदमा पानीको हाहाकार। जलविद्युत उत्पादनका सम्भावनाहरू प्रशस्त भएर पनि हामी लोडसेडिङको समस्याबाट पीडित छौँ। पानी र ऊर्जाको अभावमा कृषि क्षेत्र, औद्योगिक क्षेत्र आदि अन्य क्षेत्रहरू पनि विकसित बन्न सक्दैनन्।
पानी र ऊर्जाको उचित उपयोगबाट मात्र देशलाई सम्पन्न बनाउन सकिने कुरालाई ध्यानमा राखी नेपाल राष्ट्रिय जल सप्ताह 2014 अन्तर्गत पानीसँग सरोकार भएका संघ संस्थाहरूद्वारा विभिन्न कार्यक्रमहरू आयोजना गरियो। सोही अनुरूप यही चैत्र 10 गते सोमबार नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टमा पानी र ऊर्जा विषयमा एक दिने गोष्ठीको आयोजना गरिएको थियो। वाटर एड नेपाल, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, स्मार्ट पानी लगायत 11वटा संघ संस्थाहरूको सहकार्यमा गरिएको उक्त गोष्ठीमा नास्टका सचिव प्राध्यापक डाक्टर प्रकाश चन्द्र अधिकारीले पानीको महत्वका बारेमा बताउँदै पृथ्वी मात्रै यस्तो ग्रह हो जहाँ पानी ग्यास, तरल र ठोस तीनै अवस्थामा रहन सक्छ भन्दै पानीको अवस्था दर्शाउनुभयो। मन्तव्यकै क्रममा उक्त गोष्ठीका प्रमुख अतिथि पूर्व मन्त्री इन्जिनियर गणेश शाहले पानीको उचित उपयोगबाट नै देशमा विद्यमान ऊर्जाको संकट समाधान हुने भएकाले पानीका स्रोतहरूको संरक्षण, सम्वर्धन तथा सम्मान गर्नुपर्ने कुरा बताउनुभयो। उक्त गोष्ठीमा बोल्दै नास्टका प्राज्ञ तथा बुढीगण्डकी जलविद्युत परियोजनाका कार्यकारी अध्यक्ष डाक्टर लक्ष्मी प्रसाद देवकोटाले बुढीगण्डकी जलविद्युत आयोजनाको अवस्थाका बारेमा प्रश्न पार्नुभएको थियो। कार्यक्रमको पहिलो सत्रमा 5वटा कार्यपत्रहरू प्रस्तुत गरिएका थिए। बागमती सरसफाई कार्यक्रम, पानीमा हुने जैविक, रासायनिक तथा भौतिक प्रदूषणले मानिसमा पार्ने असर, स्कुले बालबालिकाहरूका लागि पिउने पानी र सरसफाईको समस्या, पानी तथा सरसफाईका क्षेत्रमा रहेका कठिनाई र तिनको समाधानको उपाय आदिका बारेमा कार्यपत्रमा छलफल गरिएको थियो। त्यसैगरी दोस्रो सत्रमा सौर्य ऊर्जाबाट पानी वितरण गर्ने नेपालका परियोजनाहरू, पानी र ऊर्जालाई जोड्दै नास्टमा गरिएका कार्यहरू, नेपालमा जलविद्युत विकासको हालको अवस्था, नरिवलको खोलबाट बनाइएको चारकोलद्वारा पानी शुद्धिकरण, त्यसैगरी नदी वरपरबाट गरिने बालुवा, गिट्टी आदिको अत्यधिक निकासीले भविष्यमा निम्त्याउन सक्ने समस्याहरूका बारेमा छलफल गरिएको थियो। उक्त अवसरमा नास्टको प्राङ्गणमा पानी संकलन तथा फोहोर मैला व्यवस्थापन सम्बन्धी प्रदर्शनीको पनि आयोजना गरिएको थियो।
त्यसरी गर्ने बाहिर प्रयोग गर्ने हो भने सोझै प्रयोग गर्दा पनि हुन्छ।
आकाशबाट परेको पानीलाई चाहिँ सङ्कलन गरेर यसलाई प्रयोग गरौँ भन्ने त्यो हो। र अब यसको बेनिफिट्सहरू के के छ भन्दाखेरि सपोजिङ अब कुनै घरमा एउटा इन्डिभिजुअल हाउसमा महिनामा एक ट्याङ्कर पानी किन्छ भने वर्षमा 12 ट्याङ्कर हुन्छ होइन। र यो सिस्टम इन्स्टल गर्नुभएको छ भने जसको घरमा 15 देखि 20 हजार लिटरको क्यापासिटी भएको ट्याङ्कर छ, अराउन्ड 6 to 7 ट्याङ्कर्स यो मिनिमाइज भएर जान्छ र त्यो जुन चाहिँ पैसा हुन्छ त्यो सलिड सेभ हुन्छ।
यो कम्पोस्टिङ गरेको हो होइन, हाम्रो जुन वेस्ट हुन्छ नि किचनबाट निस्केको, त्यसलाई चाहिँ कम्पोस्टिङ गरेर चाहिँ गडौलाबाट चाहिँ भर्मी कम्पोस्टिङ यस्तो मल चाहिँ निकालेको हो।
पानी भनेको चाहिँ सबैलाई चाहिने चिज हो होइन, बेसिक नेसेसिटी नै हो। अनि पानीको चाहिँ इम्पोर्टेन्सको बारेमा सबैलाई थाहा हुनु जरुरी छ होइन। अनि अब अहिले जुन पानीको हामीले क्राइसिसहरू देखिरहेको छौँ होइन, त्यो सब हेर्दाखेरि चाहिँ मान्छेहरूलाई पानीको बारेमा त्यति थाहा नभएको हो कि या थाहा भएर पनि मान्छेले केही गर्न नसकेको हो कि जस्तो भइरहेछ। अनि त्यसकै लागि चाहिँ अब मान्छेहरूलाई अवेर गर्नलाई यो वाटर विक मनाउनु जरुरी छ जस्तो लाग्छ।
विश्व पानी दिवससँग सम्बन्धित एउटा रिपोर्टपछि अब अर्को सामग्री। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले प्रत्येक वर्ष आफ्नो वार्षिक उत्सवका अवसरमा देशका विभिन्न ठाउँमा विज्ञान प्रविधिको क्षेत्रमा लामो समयसम्म कार्यरत वैज्ञानिक तथा प्राविधिज्ञज्यूहरूलाई सम्मानित गर्दै आएको छ। यसै क्रममा यो वर्ष अर्थात् गत मङ्सिर 20 गते सम्मानित हुनुहुने वैज्ञानिकहरूमध्येका एकजनासँग आज हामी कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ शिवमान जोशी। प्राध्यापक शिवमान जोशी केमिस्ट्रीका प्रोफेसर हुनुहुन्छ। प्रस्तुत गर्दैछौँ उहाँले गरेको कार्य र उहाँ स्वयंका बारेमा तयार पारिएको यो सामग्री।
जंगली अवस्थादेखि अहिलेसम्म आइपुग्दा मानिसहरूले ढुङ्गा, पानी, मट्टीतेल, पेट्रोल, कोइला, ग्यास, बिजुली आदि विभिन्न पदार्थहरू व्यवहारमा ल्याइसकेका छन्। यस जगतमा अनेकौं प्रकारका पदार्थहरू छन्, तर ती सबैमा एउटा गुण चाहिँ उस्तै पाइन्छ। त्यो गुण हो, जुनसुकै किसिमको पदार्थ किन नहोस्, त्यो अति ससाना कणहरू मिलेर बनेको हुन्छ। यही अत्यन्त सूक्ष्म अवस्थालाई नै पदार्थका परमाणुहरू भनी वैज्ञानिकहरूले नाम दिएका छन्। यी अनगिन्ती परमाणुहरू एकै ठाउँमा मिलेर नै कुनै पनि पदार्थ बनेको हुन्छ। त्यसैले रसायनशास्त्रमा पदार्थहरूको संगठन, पदार्थहरू बीच हुने क्रिया र प्रतिक्रिया स्वरूप बन्ने नयाँ वस्तुका गुण र उपयोगिताका बारे अध्ययन गरिन्छ। हाम्रो दैनिक जीवनमा उपयोग हुने विभिन्न प्रकारका रासायनिक पदार्थहरू पनि रसायन विज्ञानकै देन हुन्। विभिन्न मुलुकहरूमा रसायनशास्त्रको अध्ययन तथा अनुसन्धान पहिलेदेखि नै भएको पाइन्छ। भारतका प्राचीन वैज्ञानिकहरू कणाद, पतञ्जलि, व्यास आदिले हिन्दू सांख्य शास्त्रमा रसायनशास्त्रका बारेमा उल्लेख गरेको पाइन्छ। अंग्रेजी वैज्ञानिक डाल्टनले सन् 1804 मा पत्ता लगाएको परमाणुवाद सिद्धान्त आजसम्म प्रख्यात छ। समय यसरी बित्दै गयो र रसायनशास्त्रले प्रगति गर्दै गयो।
केमिस्ट्री चाहिँ हामी प्रकृतिमा भएको हाम्रो चाहिँ यो वातावरणमा हामी कसरी सम्बन्धित छौँ, त्यसरी हामीले लिङ्क गर्ने हो। अब रसायनशास्त्र भन्दाखेरि कस्तो भन्नु होला भन्दाखेरि मैले भने नि, भन्न खोजेको के भन्नु होला भने बिहान उठेदेखि हामी चाहिँ मुख धुनेमा लाई पानी प्रयोग गर्छौँ। त्यो पानीमा हाम्रो केमिस्ट्री कसरी लिङ्क भएको छ? हुन त नेचरले चाहिँ हामीले यतिको पानी दिइरहेको छ, त्यो पानी चाहिँ नेचुरल हो, तर हामी विज्ञानको विद्यार्थीको नातालाई खोजीनीति गर्दै जाँदाखेरि त्यो पानी भन्ने चिज हामी आफै पनि बनाउन सक्ने हो कि होइन, सिन्थेसाइज गरेर भनेर जाँदाखेरि त्यसको कम्पोजिसन थाहा पाएर हाइड्रोजन र अक्सिजनबाट पानी बन्छ। पानी सिन्थेसाइज पनि हामी गर्न सक्दो रहेछ। त्यो एक किसिम त्यसरी जान्छ भने अब बिहान उठेर चाहिँ हामी दाँत माझ्छौँ, टुथपेस्ट युज गर्छौँ, त्यो पनि विज्ञानको चाहिँ एक अंशको रूपमा आएको हुन्छ, केमिस्ट्रीको एक अंशको रूपमा आएको हुन्छ। जस्तो कि चाहिँ अब चिनी र पानी, पानीमा चिनी घोलिन्छ, नुन पनि घोलिन्छ, त्यो एक सिस्टम भइराखेको हुन्छ भने अब टुथपेस्ट पनि two component system, minimum two component system। त्यहाँ सलिड मेटेरियल हुन्छ, त्यसमा अलि लिक्विड पनि हुन्छ। सलिडमा के हुन्छ, जस्तै दाँतलाई चम्काउनलाई चाहिँ फ्लोराइडहरू चाहिएको हुन्छ। त्यता अर्को चाहिँ आएर हिजो आज चाहिँ सल्ट, सोडियम क्लोराइड भएको चाहिँ टुथपेस्टहरू आइरहेको छ। अब कुन पपुलर कुन के हो छ त्यो आफ्नै ठाउँमा छ। त्यसरी जाँदाखेरि त्यो एउटा सिस्टम हो। तर कसरी सिस्टम भन्दाखेरि त्यसलाई चाहिँ हामी केमिस्ट्रीको विज्ञानभित्र, केमिस्ट्रीभित्र पनि फिजिकल केमिस्ट्रीभित्र आएर कोलाइडल सिस्टम छ भनेर भन्छु म।
नेपालमा पनि रसायनशास्त्रको अध्ययन तथा अनुसन्धानको महसुस गरी सन् 1918 देखि त्रिभुवन विश्वविद्यालय अन्तर्गत त्रिचन्द्र कलेजमा प्रवीणता प्रमाणपत्र तहको अध्यापनको कार्य सुरु भयो। सन् 1945 मा स्नातक तह र सन् 1965 मा स्नातकोत्तर तहको पनि अध्यापन हुन थाल्यो। एवं रीतले नेपालमा पनि रसायनशास्त्रमा नयाँ खोज र अनुसन्धानका साथै अध्यापन कार्यमा पनि प्रगति हुन थाल्यो।
पहिलेको सिलेबस सिस्टम र अहिलेको सिलेबस सिस्टममा चेन्ज हुँदै हुँदै आएर अहिलेको समयमा हामी आइपुगेको है। त्यसमा चाहिँ कस्तो बनाउला भन्दाखेरि पहिले चाहिँ धेरै जसो घोकन्टे विद्या जस्तो मात्रै हुन्थ्यो, आजभोलि एप्लिकेसनतिर पनि गइयो। अनि अलिकता चाहिँ फिजिकल कन्स्ट्रेन्टतिर, फिजिकलतिर बढी उ गरेर जानुपर्ने आएछ। पहिले पहिले जुन कुराहरू बिएससीमा मात्रै पढ्ने कुराहरू आजभोलि फर्स्ट इयरमै आइसीमै पढाउन थाल्छ। धेरै डिटेल किन जाने, अलिकति हुन्थ्यो। जस्तो कि अब जस्तो चाहिँ एसिड भयो होइन, एसिडलाई चाहिँ मेजर गर्ने एउटा तरिका छ पिएच भन्ने छ। त्यो पिएच भन्ने चिज बुझाउनलाई बिएससीको विद्यार्थीलाई म पढाउँथेँ। त्यो बेला चाहिँ पिएचको डेफिनेसन गर्न पर्दाखेरि it is nothing but hydrogen ion concentration, reciprocal of hydrogen ion concentration भनेर त्यसरी पढाइरहन्थेँ। के भने हो, कसो हो, उसलाई बुझ्न गाह्रो भइरहेको हुन्छ। पिएच भन्दाखेरि पानीको पिएच चाहिँ 7 हुन्छ, तलतिर आयो भने -7 हुन्छ, तलतिर आयो भनेदेखि 6, 4, 5, 4, 3, 2 जान्छ, उतातिर गयो भने 8, 9, 10, 11, 14 सम्म जान्छ, वाटर भएर आउँछ। अब त्यो पिएच भन्ने चिज त्यसरी चाहिँ पढाउनु बिएससीको मान्छेले कसरी बुझ्यो के बुझ्यो जस्तो हुन्छ, जबरजस्ती हामीले सकेसम्म प्रयास गरेर बुझाउनु पर्छ। तर आजभोलि कस्तो कन्सेप्ट आएको छ भने त्यसरी किन पढाइरहनु पऱ्यो र, लिटमसले चाहिँ त्यो माटोलाई छुँदाखेरि, मोइस्ट लिटमस छुँदाखेरि रातो भयो भने एसिडिक, निलो भयो भने एल्कलाइन भयो भने पुगिहाल्यो नि। किसान बिचराले थाहा पाउनलाई सजिलो तरिकाबाट त्यो पिएचलाई इन्ट्रोड्युस गरौँ न हामी, त्यति मात्रै गरौँ न भन्ने कन्सेप्ट आयो कि। अब त्यो भन्ने मान्छेले भन्दाखेरि मलाई आफूलाई पनि कसो कसो लागेको थियो, तर व्यवहार दृष्टिले त सजिलो नि, बुझ्नलाई पनि सजिलो नि।
रसायनशास्त्र एक चाखलाग्दो विषय पनि भएकोले यसको रचनाबारे वैज्ञानिकहरूले अझै अध्ययन गर्दैछन् र अनौठा किसिमका रहस्यहरू हामी सामु आउँदैछन्। यसरी आफ्नो जीवनको झण्डै 40 वर्षलाई विज्ञान तथा प्रविधि, विशेषतः रसायनशास्त्रमा उल्लेखनीय योगदान पुर्याए बापत सहप्राध्यापक शिवमान जोशीलाई गत मंसिर 20 गते नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले आफ्नो 31औं वार्षिक उत्सवको उपलक्ष्यमा कदर पत्रसहित ससम्मान गरेको थियो।
नाससँग मेरो सम्बन्ध नास बन्नु अगाडिदेखि नै थियो। ए, के भन्नुभयो, नास भनेको छैन भने कहाँबाट भयो भने त्यसरी होइन। नास बन्नुभन्दा अगाडि तत्कालीन राष्ट्र अध्यक्षले साइन्स पोलिसी केही बनाउनु पर्यो भनेर शासकका सम्पर्कमा आएका विद्वानहरूलाई नाउँ किटाएर भन्नुपर्दाखेरि डाक्टर रत्न राणाले चाहिँ त्यो जिम्मेवारी पाएको रहेछ र उहाँले चाहिँ साइन्स कन्फरेन्स गराएको थियो। साइन्सको डिफ्रेन्ट फिल्डका मान्छेहरूलाई राखेर, यो फिजिक्स केमिस्ट्री मात्रै होइन, बटनी जुलोजी मात्रै होइन, अब चाहिँ इन्जिनियरहरूलाई पनि डक्टरहरूलाई पनि राखेर सबैको ओपिनियन लिएर होटेल ब्लु बर्डमा भएको थियो है। अनि त्यसरी भयो बिस्तारै चाहिँ अनि साइन्स एकाडेमी भनेर त्यो बेला रोनास भन्थ्यो, आजभोलि नासको रूपमा तपाईँहरू आउनुभयो। त्यो आफ्नै ठाउँमा थियो, म आफ्नै कार्यक्रमको सिलसिलामा, पेसाको सिलसिलामा लागिरहेको थिएँ। अनि त्यहाँ थरी थरीको समारोहहरू हुन थाल्छ, आफ्नो साथीभाइहरू पुगे, आफ्ना चाहिँ विद्यार्थीहरू पनि पुगे। आफ्नो विद्यार्थी नै त्यहाँ भाइस चान्सेलर भएको पनि मैले पाएँ। नाउँ त अहिले भनिरहनु त्यति मजा नआउला, नभन्नु राम्रो हुन्छ, उहाँ त अहिले हुनुहुन्न पनि। यो त्यही समयमा मैले 3 जना आफ्ना विद्यार्थीलाई भाइस चान्सेलर रूपमा पनि पाएको थिएँ, टियुमा पनि, काठमाडौँ युनिभर्सिटीमा पनि। नाउँ चाहिँ नसोध्नु होला, अप्ठ्यारो हुन्छ मान्छेहरूलाई। अनि त्यो रोनास नासमा पनि जो अहिले हुनुहुन्न, उहाँ बित्नुभयो है। अनि त्यसो भए तापनि म अलिकता कहिलेकाहीँ त्यहाँ चाहिँ त्यो जोइन गर्ने हो कि भने जस्तो लाग्थ्यो, यो भेटौँ जस्तो लाग्थ्यो। यताको जब छोडेर गइरहन त्यसलाई मलाई त्यति मन लागेन। अनि समारोह भएको पनि सुने। यसरी चाहिँ साइन्समा योगदान पुर्याएका व्यक्तिहरूलाई सम्मान गरेको यसो यसो पनि सुने। आफ्नै विद्यार्थी चाहिँ भाइस चान्सेलर भइरहेको पनि देखेँ। खै यिनीहरूले त बिर्से जस्तो लागेको छ, सम्पर्कै भएन जस्तो लाग्थ्यो। त्यति मात्रै होइन, त्यो विद्यार्थीहरू चाहिँ आफूले पढाएर गएको, आफूलाई त अलिक कसो कसो सम्झना त भइरहन्थ्यो। लङ ग्याप पछि समय आउँदो रहेछ, समय चाहिँदो रहेछ, सम्झना भयो। मलाई चाहिँ सम्मान गरेर एउटा जुन सहयोग मात्रै भनौँ म दिनुभयो, त्यसको लागि त म धेरै नै आभारी छु नासप्रति।
सन् 1935 अगस्त 4 तारिकका दिन जन्मनुभएका सहप्राध्यापक शिवमान जोशी बुबा स्वर्गीय मिसु शेरमान जोशी र आमा स्वर्गीय चन्द्रमाया जोशीका जेठो छोरा हुनुहुन्छ। उहाँको बाल्यकाल यही काठमाडौँमा नै बितेको थियो।
स्कुली जीवन भन्नु पर्दाखेरि त्यो समयको परिस्थिति हेर्दाखेरि म चाहिँ नि अलि ढिलो मात्रै यो पश्चिमी शिक्षामा लागेको। पहिले त नेपाली शिक्षाहरू पढ्नेतिर लागेको थिएँ। पछि बुवाहरूले चाहिँ यसो रियलाइज गर्नुभएछ, यो पश्चिमी शिक्षामा जानुपर्छ भन्ने कुराहरू आएपछि मलाई चाहिँ अङ्ग्रेजी पढ्नेतिर लगाउनु भयो। बुवाहरूले भन्थ्यो पढ है पढ भन्नुहुन्थ्यो। अनि मेरो स्कुल शिक्षा चाहिँ दरबार स्कुलबाट सुरु भएको हो। त्यहाँबाट चाहिँ यो भनिरहने कुरा त होइन, पढ्ने मान्छेले पढ्नुपर्छ, पढेपछि अगाडि बढिहाल्छ होइन, यसमा कुनै घमण्ड गर्ने कुरा होइन। तर मलाई चाहिँ कहिले पनि फेल हुनु परेन, मैले भन्न खोजेको थियो, स्मुथली जान्थेँ होइन। हाई स्कुल चाहिँ मैले 2009 साल 1953 मा गरेको दरबार स्कुलबाट। यसमा चाहिँ अलिकता उ गर्ने कुरा हो भने त्यो बेला विद्यार्थी थोरै थिए, 1200 कतिले जान्थेकोमा 300 जना कति पास भएको थियो। त्यो दिन अझै मलाई सम्झना हुन्छ, रिजल्ट आजभोलि आउनेवाला आउनेवाला जस्तो भइरहेको थियो। त्यही दिन चाहिँ दिउँसो त्रिचन्द्र कलेजको अगाडि यो पहिलो बिल्डिङ छ सरस्वती सदन भनेर, त्यहाँ एउटा समारोह भएको थियो। 1953 मा मैले एसएलसी जाँच दिएर मङ्सिर पुस महिनातिर जाँच हुन्थ्यो। अनि यस्तै वैशाख जेठतिर एउटा समारोह भइरहेको थियो। त्यो के भन्नु होला भने सगरमाथामा पहिलोपटक आरोहण गरेका यो तेन्जिङ शेर्पा, एडमन्ड हिलारी तिनीहरू फर्केको, तिनीहरूलाई स्वागत समारोह गरेका थियो। दिउँसो त्यो पर्खाल चढेर माथि बसेर त्यो हेरिरहेको थिएँ। साँझ रिजल्ट आयो थाहा पाएर बेलुका त्यही भवनमा गएर आफ्नो रिजल्ट हेर्न जाँदाखेरिको घटना कहिले बिर्सन्दिनँ म। अनि रिजल्ट हेरेँ, पढ्दाखेरि राम्रै लागेको थियो, जहाँ ठिकै होला जस्तो लागेको थियो, ठिकै पनि भयो। सेकेन्ड डिभिजन पाउँदाखेरि मैले ठिकै पाएँ जस्तो मलाई लाग्यो। अनि त्यो बेलामा चाहिँ साइन्सको अलि चर्चा परिचर्चा सुरु भइराखेको हुनाले साइन्स पढ्नु भनेको थियो। साइन्समा एडमिसन लिएर अनि आइएससी पढ्न सुरु गरेको।
सन् 1953मा प्रवेशिका परीक्षा अर्थात् एसएलसी गर्नुभएका सहप्राध्यापक जोशीले सन् 1955मा प्रवीणता प्रमाणपत्र तह र सन् 1957मा स्नातक तह त्रिभुवन विश्वविद्यालय अन्तर्गतको त्रिचन्द्र कलेजबाट गर्नुभएको थियो। सन् 1959मा लखनऊ विश्वविद्यालय भारतबाट स्नातकोत्तर गर्नुभयो। अध्ययन पश्चात विक्रम सम्वत 2016 साल कार्तिक 7 गतेदेखि त्रिचन्द्र कलेजमा उपप्राध्यापकको रूपमा कामको थालनी गर्नुभएका सहप्राध्यापक जोशी 17 वर्षसम्म भौतिक रसायनशास्त्र अर्थात् फिजिकल केमिस्ट्री विभागका विभागीय प्रमुखको रूपमा कार्यरत हुनुहुन्थ्यो।
मैले काम पाउँदाखेरि बटम लाइन र टप लाइनमा काम पाएको थिएँ। भन्नु खोजेको के भने इन्टरमिडिएटलाई फर्स्ट इयर सेकेन्ड इयर भनिन्थ्यो भने त्यो बेला, अनि ग्रेजुएसनलाई थर्ड इयर र फोर्थ इयर भन्थ्यो। अनि मलाई क्लास दियो फर्स्ट इयर र फोर्थ इयरमा, आइसी बटम लेभलमा, बिएससीमा म्याच्योर हो फोर्थ इयरकोमा है। अनि त्यहाँ चाहिँ फिजिकल केमिस्ट्री त्यहीँबाट त्यति भन्थ्यो। अरू इनअर्ग्यानिक अर्ग्यानिक आइसीमा पढाउने पनि गएछ भने उता चाहिँ फिजिकल केमिस्ट्रीमा पनि म फोकस भएर गएँ। त्यो सर्टिफिकेट लेभलमा अहिले आजभोलि +2 जुन भन्ने गरेको छ त्यो बेला आइएससी आइएससी भनिन्थ्यो। त्यहाँ चाहिँ मैले मुस्किलले 5-7 वर्ष मात्रै पढाएँ होला। म धेरै जसो बिएससीमा फिजिकल केमिस्ट्री पढाउनुमै लाग्यो।
विभिन्न राष्ट्रिय पुरस्कारबाट पुरस्कृत सहप्राध्यापक जोशीले गर्नुभएको चिराइतो सम्बन्धी नयाँ खोज सन् 1975को जर्नल अफ इन्डियन केमिकल सोसाइटीमा प्रकाशित भएको थियो। उहाँको अन्य अनुसन्धानात्मक लेखहरूका साथै सहलेखकको रूपमा पुस्तक पनि प्रकाशित भएका छन्।
पढाउन जाँदाखेरि त्यहाँ मैले चाहेर त्यहाँ यताउता यसरी पढाउने कुरा आउँदैन, त्यहाँ आफ्नो गाइडेड सिलेबसहरू भइरहेको हुन्छ, त्यो हेरेर पढाउँदै गयो। अब शिक्षण पेसामा जाँदाखेरि समय बितेको त खासै छैन, यसै भन्न सकिएन, बितेछ झन्डै 4 दशक है। इन बिट्विन आएर के कुरा भयो भने युनिभर्सिटी चाहिँ आउन थालेपछि पहिले चाहिँ युनिभर्सिटी आउँदाखेरि त साइन्सको चाहिँ लिडरसिप नै त्रिचन्द्र कलेजबाट भएको, हेर्नुहोस् त्यो खण्डतिर। त्यहाँबाट पछि चाहिँ पोस्ट ग्रेजुएट गर्नु पऱ्यो भनेर चाहिँ त्यहाँ ठाउँ नपुगेर किर्तिपुरमा गएर खोलियो। त्यहाँ गर्न थालेपछि अनि रिसर्च एक्टिभिटीहरूको पनि कुरा पनि भयो। किर्तिपुर पनि जाने हो कि भन्ने जस्तो कुरा पनि भएको थियो। एक दुई सरहरूले आऊ पनि भनेको थियो। त्यहाँ जानलाई चाहिँ अलिकति रिसर्च एक्टिभिटी पनि चाहिन्छ, त्यसमा पनि युथ हुनु पऱ्यो भनेर चाहिँ रिसर्च एक्टिभिटीमा ट्राई गरौँ नि त भनेर मैले यता अफिसमा पनि ह्याम्पर नहुने गरिकन यहाँको बेसिक कामहरू सिध्याएर आफ्नो सहयोगी साथीहरूलाई चाहिने चाहिने गाइडेन्स दिएर अनि दिनको चाहिँ all the 6 days in a week त होइन, हप्तामा 3-4 दिन म चाहिँ किर्तिपुर गएर गर्ने गरेको थिएँ रिसर्च वर्क सिलसिलामा। त्यहाँ गएर चाहिँ अनि डाक्टर डबरेल हुनुहुन्थ्यो, उहाँले गाइड गर्नुहुन्थ्यो, हेरौँ न त केही ट्राई गरौँ, नेचुरल प्रडक्ट्सहरू लिएर आउँ। चिराइतो भन्ने एउटा प्लान्ट नेपालमा धेरै प्रशस्त पाइन्छ, पश्चिमी नेपालमा, त्यो चाहिँ औषधिमूलक कुराहरू। अब फोकस गरेर यसैमा आउँदाखेरि मैले भन्नु परेको के भने त्यसलाई कलेक्सन गरेर ल्यायो, टुक्रा गरेर अनि डेस्ट्रक्टिभ डाइजेसन गर्ने, आरबी फ्लास्कमा रिफ्लक्स गरेर अनि सल्भेन्ट चाहिँ सुरुमा पेट्रोलियममा गरेँ। Destructive distillation of Chiraito in petroleum as solvent एकचोटि, एकचोटि एसिटोनमा गरेँ, एकचोटि इथानोलमा गरेँ। तिनैतिरबाट आएर छोटकरीमा भन्नुपर्दाखेरि एउटा कम्पाउन्ड आइपुग्यो। त्यो कम्पाउन्डको स्ट्रक्चर के हो, यसमा के छ भनेर खोजनीति गर्नलाई त्यसको फिजिकल कन्स्टेन्टतिर हेर्न जानु पऱ्यो। त्यो गर्नलाई आइआर युभीहरू हेर्नु पऱ्यो, किर्तिपुरमा थिएन। अनि रोयल ड्रगमा गएर thank God आफ्नै विद्यार्थीहरू त्यहाँ चाहिँ एक्सपर्ट भएर काम गरेर आएको पाएँ। उनीहरूलाई भनेपछि उनीहरूलाई रिपोर्ट दिइदिन्छ अनि आइसोफ्लाभोन त्यसरी चाहिँ एक्सट्र्याक्ट गरेको हो। अनि त्यो आइडेन्टिफिकेसन तिनै ठाउँबाट एउटै कम्पाउन्ड आइसकेपछि अनि पेपर पब्लिकेसनमा हामीले पठाएको इन्डियन जर्नल अफ केमिकल सोसाइटीमा।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गोष्ठी, सेमिनार, सम्मेलन आदिमा भाग लिन स्वदेश लगायत विदेशका थुप्रै ठाउँहरू भ्रमण गरिसक्नुभएका सहप्राध्यापक शिवमान जोशीको योगदानलाई कदर गर्दै उहाँको प्रगति तथा दीर्घायुको शुभकामना।
आजलाई विज्ञान प्रविधि कार्यक्रम यति नै। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ, आफ्ना सुझाव र प्रतिक्रियाहरू हामीलाई पठाउनुहोला। यहाँहरूको सुझावले नै यो कार्यक्रमलाई अझ परिष्कृत बनाउन मद्दत गर्नेछ। हामीलाई सुझावहरू पठाउने हाम्रो ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, पोस्ट बक्स नम्बर 3323, काठमाडौँ, नेपाल। र हाम्रो इमेल एड्रेस हो vigyanpravidhi@nast.org.np। हस् त, आजलाई कार्यक्रम यति नै। आगामी साता फेरि भेटौँला। नमस्ते।